हेलो साथीहरू, स्वागत छ मेरो अर्को भिडियोमा। I hope सबै सन्चै हुनुहुन्छ होला हैन। मैले चाहिँ एउटा जुन आफ्नो मोबाइलबाट क्रोम ब्राउजरबाट आफ्नो भिसा चाहिँ कसरी सजिलै चेक गर्न सकिन्छ हैन क्रोएसियाको, यदि तपाईले भिएफएस गरिसक्नु भएको छ, नेपालबाट गर्नुभएको छ अथवा इन्डियाबाट गर्नुभएको छ, जहाँबाट गरे तापनि आफ्नो भिसा चाहिँ के भइरहेको छ भनेर भिजा ट्र्याक गर्नको लागि चाहिँ एउटा भिडियो बनाएको थिएँ हैन, how can track visa.
Specially नेपालको छाया सेन्टरबाट भिएफएस गर्नुभएको साथीहरूले चाहिँ यो भिडियो नछुटाइकन हेर्नु होला है त।
जस्तो कि इन्डियाबाट भिएफएस गर्नेको लागि चाहिँ त्यो भिडियो चाहिँ एकदम फुल्ली भनेको छु, तर नेपालमा चाहिँ अलिकति फरक किसिमको के अरे vfsglobal.nepal हान्नुपर्ने हुन्छ हैन। हो, सो गाइज यो भिडियोको डिस्क्रिप्सनमा मैले त्यो लिङ्क राखिदिएको छु हैन। यो भिडियोको डिस्क्रिप्सनमा है लिङ्क हालिदिएको छु। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले सम्पूर्ण तरिका सेम त्यही हो। सबभन्दा फर्स्टमा के अरे बुक नाउमा जाने, अनि त्यसपछि ट्र्याक नाउमा जाने, अनि त्यसपछि माथि आफ्नो के अरे रेफरेन्स नम्बर अनि लास्ट नेम राख्ने, अनि त्यसपछि तलको बक्समा दिएको नम्बर हाल्ने। सेम प्रक्रिया त्यही नै हो, तर सिर्फ मैले डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर गर्नुहोला है। जो साथीले नेपालबाट भिएफएस गर्नुभएको छ नि, हो त्यो साथीले चाहिँ त्यो डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गर्नुहोला है। मैले लिङ्क क्लिक के अरे डिस्क्रिप्सनमा राखिदिएको छु।
क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गइसकेपछि मैले अघि दिएको डिस्क्रिप्सन भएको लिङ्कलाई कपी गरेर यहाँ पेस्ट गर्नुहोला हैन। अनि त्यसपछि सर्च गर्नुहोला। अनि त्यसपछि सर्च गरिसकेपछि त्यो नेपालको छाया सेन्टरको ऊ साइट खुल्छ। अनि त्यसपछि बुक नाउमा क्लिक गर्नुहोला। अनि त्यसपछि ट्र्याक नाउमा क्लिक गर्नुहोला। अनि त्यसपछि यो रातो अक्षरमा "Track your visa application status online" छ, त्यहाँ क्लिक गर्नुहोला। अनि त्यसपछि माथि फर्स्टमा रेफरेन्स नम्बर छ, रेफरेन्स नम्बर हाल्नुहोला। अनि त्यसपछि लास्ट नेम राख्नुहोला। अनि यो बक्समा चाहिँ त्यो माथिको अक्षर छ नि, क्यापिटल छ भने क्यापिटल, स्मल छ भने स्मल हाल्नुहोला। अनि त्यसपछि सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि प्रक्रिया सेम त्यही हो है। तपाईँको प्रोसेसिङमा छ भने प्रोसेसिङमा देखाउँछ, भिसा आएको भएपछि क्वेरिड बाई भनेर आउँछ है। ल।
है त। ल गाइस, आजको भिडियो यति नै हैन। मैले कमेन्टको जवाब कमेन्टमा भन्दाखेरि धेरै लामो हुने भएको कारणले गर्दाखेरि मैले तपाईँलाई यो भिडियो बनाउन बाध्य भएको होइन। ल ठिक छ, त्यसरी चेक गर्नु होला है त। ल ओके, यति भन्दै आज चाहिँ यति है त। Okay, bye.